هذا حق قديش حقه هذا؟ 96 شيكل، حق كيلو الطحين 33 شيكل.
इजरायली अधिकारीहरूले गाजा सिटीमा आक्रमण गरी पूर्ण नियन्त्रणमा लिन सैन्य अभियान सुरु गरिरहँदा गाजामा भने भोकमरीबाट मर्नेहरूको संख्या कहाली लाग्दो देखिएको छ। इजरायली सेनाले गाजा सिटीमा भारी मात्रामा हवाई र स्थल आक्रमण बढाएको स्थानीय बासिन्दाहरूले बताएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले शनिबार कम्तीमा 8 जनाको भोकमरीका कारण मृत्यु भएको पुष्टि गरेको छ। यो सँगै मार्च 2025 यता भोकमरीबाट मृत्यु हुनेको संख्या 281 पुगेको छ, जसमा 114 बालबालिका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 2023 यता इजरायली हवाई आक्रमण र गोलीबारीबाट गाजामा 62,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यो संख्यामा 83% मानिस निहत्था सर्वसाधारण रहेको यसअघि नै खुलिसकेको छ। खानेकुरा अभावका कारण गाजा क्षेत्रका कतिपय परिवार भोकै बस्न बाध्य छन्। गाजा क्षेत्रका कतिपयले महिनौदेखि तरकारी वा फलफूल समेत देख्न नपाएको विवरणहरू आइरहेका छन्। गाजा सहरकी 41 वर्षीय रिम तौफिक खादेर 5 सन्तानकी आमा हुन्। उनले बीबीसीसँगको कुराकानीमा अनिकालको कहाली लाग्दो घटना सुनाएकी छिन्। हामीले 5 महिनासम्म प्रोटिन खाएका छैनौँ। मेरो कान्छो सन्तानको उमेर 4 वर्ष छ। फलफूल र तरकारी हेर्दा कस्तो देखिन्छ वा स्वाद कस्तो हुन्छ उसलाई थाहै छैन, उनले भनेकी छन्। 47 वर्षीय रजा तालवेह 6 सन्तानकी आमा हुन्। एक महिना अघि गाजा सहरको जैतुन क्षेत्रबाट उनी विस्थापित भइन्। उनी अहिले समुद्र तटमा बनाइएको अस्थायी शिविरमा बस्छिन्। उनी ग्लुटेन खान नहुने अवस्थाबाट पीडित छिन्। शरीरलाई चाहिने खाना उनले भेट्न सकेकी छैनन्। खाना नपाएर आफ्नो वजन 25 किलोसम्म घटेको उनले बीबीसीलाई सुनाएकी छन्। युद्ध अघि दाताले मलाई ग्लुटेन नभएको खानेकुरा दिएर सहयोग गर्थे, मैले किन्न सक्दिन थिएँ, उनले बीबीसीलाई भनिन्। युद्ध सुरु भएदेखि मलाई चाहिने कुरा बजारमा भेट्न सकेको छैन, भेटे पनि किन्न सक्दिन। आसन्न सङ्कटबारे चेतावनी दिने जिम्मा पाएको राष्ट्रसङ्घीय अनुगमनकर्ताहरूको गठबन्धन Integrated Food Security Phase Classification Initiative IPC का अनुसार गाजा सहरमा सबैभन्दा धेरै 2,81,000 जनाले विनाशकारी अनिकालको सामना गरिरहेका छन्। त्यसैगरी देइर अल बलाहका 1,12,000 र खान युनिसका 1,21,000 जना विनाशकारी अनिकालको चपेटामा परेका छन्। इजरायलमाथि युद्धग्रस्त प्यालेस्टाइनी क्षेत्रमा सहायता वितरणमा सुनियोजित अवरोध पुर्याइएको आरोप लगाइएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा भइरहेको अनिकाल कुनै रहस्य होइन भन्दै यसलाई मानव निर्मित विध्वंस र मानवताको असफलताका रूपमा चित्रित गरेका छन्। त्यसैगरी प्यालेस्टाइनी शरणार्थीका लागि राष्ट्रसङ्घीय निकाय अनराका प्रमुख फिलिपे लज्जारिनीले गाजामा जारी अनिकाल इजरायल सरकारद्वारा मानव निर्मित र सुनियोजित रहेको बताएका छन्। तर इजरायलले भने गाजा क्षेत्रमा अनिकाल भएको भन्ने प्रतिवेदन ठाडै अस्वीकार गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्रतिवेदनलाई ठाडो झुठोको संज्ञा दिएका छन्। इजरायलले भोकमरीको नीति नलिएको भन्दै उनले इजरायलसँग भोकमरी रोक्ने नीति रहेको टिप्पणी गरेका छन्। उनले युद्ध सुरु भए यता इजरायलले गाजा क्षेत्रमा 20 लाख टन सहायता सामग्री प्रवेश स्वीकृत गरेको भन्दै यो हरेक व्यक्तिका लागि 1 टन भन्दा धेरै सहायता सामग्री रहेको जनाएका छन्। तर गाजा क्षेत्रमा सक्रिय चिकित्सक र सहायता निकायमा काम गर्ने मानिसहरू गाजामा अनिकाल र कुपोषणको अवस्था अत्यन्त भयावह रहेको बताउँदै आएका छन्। डाक्टर अहमद अल फर्रा दक्षिणी गाजाको नासेर अस्पतालमा बालरोग विशेषज्ञका रूपमा काम गर्छन्। उनका अनुसार अहिले गाजामा हरेक व्यक्ति भोकमरीको चपेटामा परेका छन्। उनी आफू र आफ्नो परिवार समेत भोकमरीबाट ग्रस्त भएको बताउँछन्।
गाजामा अनिकालको अवस्था छ भने गाजाको सिमाना बाहिर सयौं ट्रक राहत सामग्रीहरू रोकिएका छन्। आईपीसीका अनुसार गाजाका 1/4 अर्थात् 5 लाख प्यालेस्टाइनी अनिकालबाट पीडित छन्। प्रतिवेदनले अनिकाल तीव्र गतिमा फैलिरहेको र यही प्रवृत्तिमा सेप्टेम्बरसम्म गाजाको धेरैजसो भागमा अनिकाल हुने अनुमान गरेको छ। बीबीसीका अनुसार अनिकालका संकेतहरू धेरै पहिलेदेखि नै आएको थियो। विश्वले हप्तौंदेखि भोकले पीडित बालबालिकाहरूका तस्बिरहरू देखिरहेको छ, जसको पेट फुलेको र हड्डीहरू बाहिर निस्किएको छ। गाजा युद्धमा प्यालेस्टाइनीहरूको खाद्यान्न पहुँच जटिल बनेको छ। इजरायलले लामो समयदेखि गाजामा सामान प्रवेशमा प्रतिबन्ध लगाएको छ। 7 अक्टोबर 2023मा हमासको आक्रमणपछि थप कडा बनाइएको छ, तर इजरायलले गाजामा सामान प्रवेशमा करिब 3 महिनासम्म पूर्ण नाकाबन्दी लगाएपछि मार्च 2025 देखि स्थिति तीव्र रूपमा बिग्रिएको छ। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दबावपछि इजरायलले मेको अन्त्यमा सीमित मात्रामा सामान गाजामा प्रवेश गर्न अनुमति दिन थाल्यो। यसले संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा रहेको खाद्यान्न वितरण प्रणालीलाई प्रतिस्थापन गर्न अमेरिकी समूह GHF द्वारा सञ्चालित नयाँ खाद्यान्न वितरण प्रणाली पनि सुरु गर्यो। इजरायलमाथि थप खाद्यान्न प्रवेशको दबाव बढ्दै जाँदा जुलाईको अन्त्यमा यसले प्रत्येक दिन थप सहायता ट्रकहरू गाजामा प्रवेश गर्न अनुमति दिन थाल्यो र सहायता ट्रकहरूलाई चलाउन सामरिक विराम लागू गर्यो। पछिल्ला हप्ताहरूमा थप सहायता प्रवेश गरेको छ र बजारमा केही सामानहरूको आकाशीय मूल्य केही कम भएको छ, तर धेरै प्यालेस्टाइनीहरूका लागि अझै पनि महँगो छ। कहिलेकाहीँ पिठोको मूल्य प्रति किलो $85 भन्दा माथि पुगेको थियो, यद्यपि यो आँकडा कम हुन थालेको छ। संयुक्त राष्ट्रसङ्घ र सहायता संगठनहरूले इजरायलले गाजापट्टीमा खाद्यान्न प्रवेशमा केही प्रतिबन्धहरू खुकुलो पारे पनि सहायता सङ्कलन र वितरणमा उल्लेखनीय अवरोध र बाधा पुर्याइरहेको बताएका छन्। संगठनहरूका अनुसार गाजामा मानिसहरूको आधारभूत आवश्यकता पूरा गर्न दिनमा 600 ट्रक सामान प्रवेश गर्नुपर्नेमा हाल त्यसको आधा भन्दा कम मात्र प्रवेश गर्न दिइएको छ। इजरायलले सहायताको हवाई ड्रपलाई पनि अनुमति दिन थालेको छ, जसलाई मानवीय संगठनहरूले यसलाई खतरनाक र ध्यान भड्काउने कुरा भनेर आलोचना गरेका छन्।